यो चाहिँ लास्ट विकको ग्रोसरीबाट बचेको सामान हो। एभ्री विक एउटा एउटा बोरा यसरी फाल्नुपर्छ।
जाऊ जाऊ। एउटा बोरा आउँछ, अर्को बोरा जान्छ क्या।
हो। Hello guys, welcome back to DT Vlogs. र आज चाहिँ सन्डे हाम्रो अफ। र आज चाहिँ हामी कहाँ जाँदैछौँ प्रिय?
Grocery shopping.
आज चाहिँ हामी ग्रोसरी सपिङ जाँदैछौँ। सो बेसिकली एभ्री सन्डे हामी चाहिँ ग्रोसरी सपिङ जान्छौँ मोस्ट अफ the time. र आज हामी चाहिँ दुई ठाउँमा ग्रोसरी सपिङ जाँदैछौँ, चाइनिज स्टोर र हाम्रै वान एन्ड ओन्ली Walmart जाँदैछौँ।
Grocery Walmart.
So त्यही हो। सो अब आज चाहिँ ग्रोसरी भ्लग भनौँ होइन यसलाई, ग्रोसरी भ्लग। शिरदेखि पाउसम्म चाहिँ सजिएर हामी ग्रोसरी भ्लग जाँदैछौँ। एसी चलेन भने त बर्बादै हुन्छ होला है।
हट सोनामा भित्र पसे जस्तो फिल हुन्छ यार है।
आमामा यो क्या तातिएको यार। यो त झन् मैले कभर लगाएर अलिकति उस छ, यो भित्रको भएको भए त
बुलडगको हटडग हो कि सिगार हो कि के हो कुनै हो?
सिगार हो क्या हटडग हो त नि। यो कस्तोबाट हटडग भनेर मेरो बुलडग याद थियो।
बुलडग हटडग ठ्याक्कै मिल्छ। सिगार पग्लिन लागिसक्यो बुलडगको, आँखा निलो भइसक्यो गर्मीले।
सिगार
ल हामी चाहिँ पेसिफिक ओसियन मार्केटमा आइपुग्यौँ। This is the Chinese market.
यिनीहरूले एसी चलाएको छैन क्या बेबी? गर्मी नै छ त यहाँ त, गर्नु चाहियो होइन।
मार्केटै अर्कै छ यहाँ चाहिँ।
गन्धै अर्को आउने क्या है यहाँ आउने बित्तिकै। लिची।
यो चाहिँ पाकेकै छैन, यो पाकेछ। समात त।
ए हामी के हेर्दैछौँ बेबी? के हेर्दैछौँ?
म भेजीहरू भेजी
यो के हो? गाभा होइन यो?
गाभा हो त?
त्यो के भन्छ त्यसलाई, त्यो पिँडालुको उस हुन्छ नि।
गाभाको डाँठ हो यो? डाँठ हो यो?
अँ
कसरी पकाउने त?
आउँदैन मलाई नि, हामी जस्तो अँ मलाई नि आउँदैन।
खान त कस्तो मिठो हुन्छ नि, मलाई नेपालमा खाएको थिएँ, तर मैले सुकाएको मात्र खाएको थिएँ, यसो त खाँदैन।
ए यो हो रायोको साग, रायोको साग होइन यो? हो, यो चाहिँ अरू ठाउँमा पाउँदैन, यहीँ मात्रै पाउँछ यार। ल्याउ नि त दुई तिनवटा। मासु आयो, मासु मासु मासु। ओके, यो चाहिँ के हो baby?
Pork belly, this is the main reason हामी आउनुको।
Pork belly. हामी यहाँ आउनु चाहिँ यो रिजन, यो चाहिँ हाम्रो नेपालको जस्तै पाउने ठ्याक्कै होइन। कति छ? $12, यसको $10।
$10।
कतिवटा लाने? दुइटा लाने? अहिले त बढेछ है, तर पहिला $8 पाउँथ्यो नि, याद छ? ठ्याक्कै नेपालको जस्तो बदाम यार यो पुरा। यस्तो चाहिँ अरू ठाउँमा पाउँदैन यार यस्तो।
ओ सरी, हाल्न लागेको
हो, यो सर्प अस्तलाई के भन्छ अरे?
है।
ऊ स्नेक ग्राउन्ड भन्दो रहेछ क्या। ओ तिते करेला, ओ तिते करेला होइन र यो?
यो कस्तो अर्कै खालको
यो अर्कै छ त यार। This is not तिते करेला।
बिटरमेलन रे।
यहाँ अजिब अजिब कुरो देखिन्छ यार, तर यो के हो? To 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 to. यो के हो बेबी?
यो चाहिँ मोमोको ऱ्यापर हो होइन, त्यो गोलो खालको।
अँ
यहाँ मात्र पाइन्छ कि फेरि गोलो खालको।
सही हो।
चारवटा
ए ओ यो चाहिँ I think quail egg रे। कति सानो हुँदो रहेछ हौ। ए बेबी 10,000को बिल चाहियो मलाई।
पैसा भेट्यो।
यो कहाँको हो यो त?
चाइनिज।
चाइनिज हो। $2को बिल हेर न यहाँ। पैसा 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 पैसा। आमामा यति सबै
उयो त।
ढाड कराउने कुरा है गाइस, एकदम युजफुल हुन्छ यो। ए यो इन्डियन सेक्सन हो यो। ल अब हामी अर्को के लिन आएको यहाँ? पोहा, पोहा भन्छ है। टिप्नु नि त एउटा, ल कुन टिप्ने हो? मासु चिउरा खान त सही नै हुन्छ।
छिङ छिङ छ
जहिले पनि यो स्टोरमा आउँदाखेरि यो समातेर यस्तो चाहिँ गर्छ, किन्ने चाहिँ कहिले होइन फेरि।
यदि महँगो छ त अनि
कति छ यसको? कति छ? कति छ यसको नभन्दा?
599 यसको होइन, यसको त 54.99 छ।
यसको ए अब म खानु, म चिया खानै छोडिदिन्छु।
अनि किनिदिन्छौ तिमीले?
के ल्यायो?
यहाँ हेर न, मैले के भेटेँ। यो बिस्कुट याद छ तिमीलाई?
ए अँ, यो त कस्तो महँगो बिस्कुट हुन्थ्यो नि नेपालमा, स्पेसल
पार्ले जी, जी माने जिनियस।
जिनियस। हामीले लिने यो है,
अँ
दुइटा ल्याउँ।
अँ
फिस बल
कार्ड हेर न एकैछिनमा।
भरियो त। ल तिमी कुन खाने?
कोकोनट र गुवाबा लिग न, गुवाबा।
कोकोनट त छैन यार यहाँ त। बाबा ए होइन,
अँ अँ Let's go.
$93, 93.37।
ठ्याक्कै 93।
93 भने नेपालमा कति भयो? 10,000 बढी गयो नि होइन? 10,000 धेरै भन्नुभन्दा बढी गयो।
यता झट्का।
घुमाउला जस्तो भयो। Thank you. साथीहरू 10,000को सामान हेर्नुहोस् यहाँ। 10,000 होइन लगभग 93, अहिले त 118 समथिङ छ होइन, 11,000 भयो।
अँ अँ मोर नै हुन्छ अझ। अँ
11,000को सामान थैलोमा हालेर हिँडिरहेको छु। हालो है त। अनि यो पनि भरिन्छ होइन त।
खाली त ल्याउने कुरै भएन नि, भरेर त ल्याउने हो।
ए फर्स्ट थिङ फर्स्ट के छ हामीलाई गोलभेडा? $1.38 13 cent per pound. लानुस् लानुस् दिदी, एकदमै ताजा छ ताजा।
कस्तो राम्रो हुन्छ त।
नेपालतिर चाहिँ राम्रो के हुन्छ अझ, यति गोलभेडा किन्दा धनियाँ एक मुठा सिधैमा पाइन्छ क्या।
के त्यो गोलभेडा फेरि सुनको भाउमा पाउँछ फेरि,
होइन लाइक गोलभेडा खुर्सानी होइन, के अरे धनियाँ खुर्सानी हाल्छ नि, त्यसै टिपेर आफै हालिदिन्छ नि।
त्यो महँगो हुन्छ त अनि।
रेगुलर कस्टमरले त त्यही गर्छ नि। स्कुस खायोडी स्क्वास आमामा भारी गयो नि। घरको बनाना कुहिएर चाहिँ केरा चाहिँ 49 सेन्ट है। सबभन्दा सस्तो केरै छ है होइन?
यस,
केरै खाऊँ क्या,
बिहान बेलुकी केरा खान्छु न योपालि।
बिहान बेलुका केरै खानु होला। ल ल्याउँ त, ल एउटा ल। डेट हेर त, चेक क्रोसन्ट है।
25।
मैले सधैँ खाने चाहिँ कहाँ गयो त खै?
तिमीले सधैँ खाने यहाँ छ।
हो यो चाहिँ मलाई किन मनपर्छ भनिदेऊ त।
यो चाहिँ नेपालको भक्कु पाउरोटी जस्तै हुन्छ अरे, यो चाहिँ नेपालको भक्कु पाउरोटी जस्तै हुन्छ अरे, त्यही भएर यो मनपर्छ मेरो बेबीलाई।
भाइब आउँछ नि त। हाल्यो ल, एउटा भए पुग्छ होला त्यसो भए। तिमीले क्रोसन्ट हाल्यौ नि एउटा होइन? Let's go. अब के छ त?
ए यहाँ
के आमामामामा क्रिम रोल
साथीहरू, यहाँ नेपालको जस्तै क्रिम रोल पनि पाइन्छ।
त यो चाहिँ अलिकति क्रन्ची हुन्छ क्या होइन? हाम्रो नेपालको यस्तो नि पाइन्छ।
होइन, यस्तो खालको पनि पाइन्छ कि नेपालमा, यस्तो खालको पनि पाइन्छ। अनि अर्को चाहिँ यस्तो सफ्ट पाउरोटीवाला भित्रवाला पनि हुन्छ कि,
मैले चाहिँ त्यो सफ्टवाला खान्थेँ क्या, अनि टुप्पोबाट खायो होइन सुरुमा, अनि जरामा खाँदा त्यो जरामा त यति धेरै क्रिम हुन्छ नि त, एकैचोटि गुलियो हुन्छ नि त।
सफ्टवाला खान्छ
श्रिम श्रिम मिडियम त्यही हो। यो लक हो समथिङ यस्तो भएको थियो होइन, यसले पनि होइन,
अँ। अझै पातलो अझै लिग न।
तर बिफै मिठो हुन्छ है।
अँ, खाना त बिफै मिठो नि।
यो दुइटा ठिक छ।
चिकन छ।
आमामा।
Drumstick, okay, त्यति होइन।
Let's go.
सो युजली हामीलाई यो चाहिँ लाँदैन यति धेरै मासु। भोलि चाहिँ हामीले मासु बार्बिक्यू गरेर खाने भनेर लिएको है मासु चाहिँ। अदरवाइज एउटा होल चिकन लाइन्छ होइन सधैँ।
And some ribs sometimes.
Some ribs. के यो चाहिँ
दही।
स्ट्रबेरी र बनाना हो, मिठो छ यो। तर यो म्याङ्गो छैन क्या,
म्याङ्गो छ बटममा।
ओरेन्ज, ओरेन्ज मात्रै छ त।
ए नरहेछ नि त, एउटा अरेन्ज लिएको।
ओरेन्ज पनि मिठै छ, तर म्याङ्गो भयो भने राम्रो थियो होइन।
अँ अँ
चाहिँ हाम्रो गोटो जुस है, सधैँ खाने। ए अब अलिक पातलो मोटो सोटो मान्छेलाई चाहिँ फ्याट घटाएको दुध, हामीलाई चाहिँ होल मिल्क वान विकलै एक ग्यालन ठिक्क हुन्छ हामीलाई है।
हामी एभ्री डे कफी खान्छौँ होइन।
हो त्यही हो। यो चाहिँ कहाँ छ जिपमा? यो उसको हेर है, त्यो के भन्छ अरे, ग्रेट भ्यालुको प्रडक्ट हेर।
त्यही हेरेको
यो हेर न, अब यो कति छ, $6 छ होइन। ग्रेट भ्यालुको तिम्रो $1मै छ क्या।
डलर 90। यसमा कतिवटा
यो जत्रो छ हौ, यो ठुलो छ।
40वटा रहेछ यहाँ, 60वटा छ। यो लिउँ है।
हो त्यो 60वटा ल्याऊ। सो यो ग्रेट भ्यालु चाहिँ यो वालमार्टको लाइन होइन। सो त्यो चाहिँ सस्तो छ क्या। यो अब यो कति महँगो छ यो 6, त्यो कति $3 है।
हो नि,
बर्थडे तिम्रो कहिले आउँछ रहेछ होला?
नोभेम्बर। नेपाल जाने बेलामा त एप्पल वाच किन्दैन त।
अब आऊ अब्बुई। ल अब हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि है, सो हाम्रो घरको एसीको एयर फिल्टर होइन चाहिएको छ।
एयर फिल्टर।
यो हामीलाई नि अहिले यस्तो सेतो छ है, हिजोको कस्तो कालो भएको थियो याद छ।
ल लिएर जाउँ।
ल यो एउटा भयो, त्यति होला आजलाई।
That's it.
ओ hello, कता कता किन? ओके यो चाहिँ ग्रोसरी सपिङ होइन है गाइस, यो चाहिँ यो मन परितन्त्र हो यो। फेरि यसरी एउटा उद्देश्य र एउटा महत्त्वाकांक्षा बोकेर मान्छे आएर बोकेको मान्छेहरू चाहिँ हामी फेरि यसरी बिचमा यसरी भड्किन पनि सक्छ।
हेर न कस्तो राम्रो।
रियली रियली बेबी, लु लु लु, मेकअपको सेक्सन यता है फेरि। त्यसो भनेको त नगएको अरे क्या अझ। सही हो बेबी, सही हो। ए दोस्रो लट है बेबी, दोस्रो लट, दोस्रो लट के यो।
हँ?
झन्डै यिनीहरू स्टोर चाहिँ गइएन आज।
युजली चाहिँ हामी साथीहरू होइन एभ्री विक चाहिँ वालमार्ट आउँछौँ, अनि एभ्री मन्थ जस्तो चाहिँ चाइनिज र इन्डियन स्टोर जानुपर्छ है, नेपाली मरमसलाहरूको लागि। ल है साथीहरू, आजको हाम्रो ग्रोसरी सपिङ चाहिँ यतिमा आएर एन्ड भयो है। Thank you guys for watching our video till the end. And हाम्रो वान विकको खुराक भनेको यति हो होइन।
कुरा अझ इन्डियन स्टोर चाहिँ हामी गएको छैन होइन, कहिलेकाहीँ चाहिँ केही सक्यो भने फेरि दौडिहाल्नुपर्छ।
होइन, बिच बिचमा दौडिनुपर्छ होइन। तर
तर इन जेनरल यतिले पुग्छ हामीलाई, एक हप्ता मजाले पुग्छ। र thank you guys for watching this video. र हामीले चाहिँ अब वालमार्ट मेनली त्यहाँबाट हाम्रो ग्रोसरी गर्छौँ। तपाईँहरूले चाहिँ यदि युएसमा हुनुहुन्छ भने कहाँबाट किन्नुहुन्छ, कतिजना चाहिँ अब कस्टको मेम्बरसिप लिएर कस्टको पनि जानुहुन्छ। हामीले मेम्बरसिप पनि लिएको लास्ट विक होइन, तर प्रब्लम चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यहाँ चाहिँ सबै सामानहरू एकदम त्यो बल्कमा राख्ने होइन, प्याकेज जस्तै ग्यालन दुध लिनु छ भने एक ग्यालन नपाइने के, दुइटाको प्याकेजमा हुँदो रहेछ।
कसको पनि छ।
अब हामीले दुइटा लियो भने चाहिँ फेरि एउटा चाहिँ खाइन्छ, अर्को नेक्स्ट विकसम्म बिग्रिसक्छ।
अर्को चाहिँ एक हप्तासम्म बिग्रिन्छ।
सो ठुल्ठुलो बल्कमा हुँदो रहेछ, त्यही भएर हामीलाई अलि हामी दुईजनालाई चाहिँ अलिकति त्यति के अरे प्र्याक्टिकल भएन होइन, त्यही भएर हामी चाहिँ युजली वालमार्टै गएर हुन्छ। So basically this is how we do our grocery. तपाईँले कहाँबाट गर्नुहुन्छ ग्रोसरी, कुनै सामान तपाईँले सस्तोमा पाउनुहुन्छ, कहाँ पाइन्छ त्यो पनि लेख्नुहोस्। अब किङ सुपरहरूमा चाहिँ त्यो कति कुराहरू त्यहाँ सस्तो हुन्छ होइन, कति कुरा फेरि वालमार्टमा सस्तो हुन्छ। In general that's how we do our grocery. र thank you for watching this video. र यदि केही कुराहरू छ भने कमेन्टमा लेखिदिनुहोस् र लाइक पनि गरिदिनुहोस् तपाईँलाई यदि लास्टसम्म भिडियो हेर्नुभयो भने चाहिँ, र सब्सक्राइब गर्नुहोस्।
सब्सक्राइब पनि गर्नुहोस् हाम्रो च्यानल है।
र अरू यस्तै फन भिडियोहरूको लागि होइन, हाम्रै डेली भ्लगहरूको लागि चाहिँ keep watching our video.
अनि
Thank you guys, have a good one, take care.
bye bye.